जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानको प्रार्थनामा। तपाईँलाई थाहा छ भने च्यानलमा दिन बिहानी प्रार्थना गर्छ। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि वचन लिएर आएको छु। अनि आज स्वर्गीय आशिषहरू अब तपाईँको पछि दौडेर भागेर आउँछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यो कसरी आउँछ त? वचनलाई ध्यान दिएर सुन्नुहोस्। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्न नबिर्सिनु। कमेन्ट्समा प्रार्थनाको विषय राख्ने अथवा आमेन हालेलुया लेखेर चाहिँ कमेन्टमा तपाईँ गर्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, फेसबुकमा वाट्सएपमा जहाँ जहाँ हुन्छ सेयर गरिदिनु। के कति सेयर गर्नु भने धेरैले हेर्छन् नि त, तपाईँ मात्रै किन आशिषित हुनु होइन? सेयर गर्नुभयो भने त अरू पनि आशिषित हुन्छन्, अरू आशिषित भयो भने उनीहरूको आशिष तपाईँमाथि थपिन्छ, डबल ट्रिपल हुन्छ, झन् डबल ट्रिपलको धमाकै मजा आउँछ फेरि। आमेन, हालेलुया। त्यो कारणले भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। अनि डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल तपाईँलाई थाहा छै होला, अनि थाहा छैन भने गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ वचनहरू आउँछ शनिबारको। मैले यहाँ अलिकति 7-8 मिनटमा बुझाउँछु, त्यहाँखेरि मैले गहिराइमा डिपमा अलि लामो हुन्छ है, अब लगभग आधा घन्टासम्म तपाईँ चाहिँ गएर सुन्न सक्नुहुन्छ है, ताकि तपाईँ आशिषित हुन सक्नुभएको जस्तो वचनहरू सुनेर। आमेन, हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनतिर जान्छौँ भने आज म तपाईँलाई बताउँछु तपाईँको आशिष तपाईँको पछाडि भागेर आउँछ मेरो प्रियहरू। अब आशिष भागेर कसरी आउँछ त? त्यो कुरा तपाईँले बुझ्नु पर्यो। स्वर्गीय आशिष तपाईँको पछि भाग्नै पर्छ वास्तवमा भन्ने कुरा हो मेन, होइन? अब यो कसरी हुन्छ त? एउटा सूचना, मङ्गलबार हाम्रो सङ्गति सुरु हुनुपर्ने जुन त सुरु भइसकेको छ मङ्गलबार। अब शनिबार जस्तै हाम्रो मङ्गलबार पनि 11 नहुनु 10:45 देखि हाम्रो सङ्गति त्यहाँ चाहिँ स्टार्ट हुन्छ। तपाईँ आउन सक्नुहुन्छ मङ्गलबार 10:45 है, 10:30 हाराहारीमा तपाईँ भन्न सक्नुहुन्छ। 10:30 देखि 10:45 भित्र तपाईँ चर्चमा आउनु होला है, मङ्गलबारको दिन है। अनि शनिबार त 10 बजे भइहाल्यो। हुन्छ, मैले तपाईँलाई यहाँनिर बुझाउनु खोजेको कुरा तपाईँको पछि आशिष भागेर आउँछ आज, आमेन। तर त्यो आशिष आउनको लागि के गर्नुपर्छ त वास्तवमा, यो कुरा तपाईँले बुझ्नुपर्छ। परमेश्वरको वचनले भन्छ, यदि तिमीले आफ्नो कपाललाई कालो या फिर सेतो बनाउन सक्दैनौ भने तिमी चिन्ता किन गर्छौ? चिन्ता लिएर तिमी के हुन्छ के है? अब यो चिन्ता कुरा मैले किन ल्याएँ भन्दा धेरै जस्तो विश्वासीको जीवनमा आशिष भागेर नआउनुको पछि काहीँ न काहीँ चिन्ता लिएर हो है। अब तपाईँले चिन्ता लिनुभयो भने तपाईँको जीवनमा आशिष दौडेर भागेर आउन कति पनि सक्दैन। किन सक्दैन भन्दा, किन भन्दा त्यहाँनिर तपाईँको हृदयमा शङ्का छ, तपाईँको हृदयमा परमेश्वरप्रति भरोसा कति पनि छैन। अनि परमेश्वरप्रति तपाईँको भरोसा नभएको कारणले गर्दा के हुन्छ भन्दा तपाईँको जीवनमा आशिष भागेर आउँदैन, तपाईँको जीवनमा तपाईँले सोचे जस्तो हुँदैन, तपाईँको जीवन लो लेभलमा जान्छ, तपाईँले केही हुनै हुँदैन। बुझ्नुभयो नि? तपाईँको जीवनमा बेस्ट चाहनुहुन्छ, तपाईँको जीवनमा पर्फेक्सन चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरका कामहरू भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले चाहिँ परमेश्वरको वचन अनुसार आफ्नो चिन्ता फिक्रीलाई एउटा साइडमा राखिदिनु पर्यो। अब जस्तै उदाहरणको लागि हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई वचनमा अलरेडी भनिसक्नुभयो कि म तँलाई आशिषित तुलाउँछु, म तँलाई धनी तुलाउँछु, मेरो गरिबीले तिमीहरू धनी हो, मेरो कोराको चोटले तिमी निको भएका छौ, तिमीहरू सफलतामा छौ, तिमीहरू शान्तिमा छौ, तिमीहरूमाथि कुनै श्राप लागु हुने छैन, फलाना ढिस्काना, हामी धेरै कुराहरू गरिरहेको हुन्छौँ। यो बिचमा एउटा कुरा के हुन्छ हाम्रो जीवनमा भन्दा हामीले अलिकति के चाहिँ उ गर्न पाउँदैनौँ भन्दा, जस्तै परमेश्वरको वचनले हामीलाई सिकाएको कुरामा हामी अडिँदैनौँ क्या है। चिन्ता लिएर अब परमेश्वरले त अलरेडी दिन मैले त तेरो लागि गरेको छु, म त ढुक्क भयो भनेर हामीलाई परमेश्वरले ढुक्क भएन सिकाउनु भएको छ, तर हामी ढुक्क हुन सक्दैनौँ। त्यो ढुक्क नहुनुको कारण के हो भन्दा हाम्रो हृदयमा विश्वास नभएको कारणले। हामीले सोच्छौँ हामीले विश्वास गरेकै छौँ त, तर चिन्ता लिनु फिक्री लिनु भनेको हामीले विश्वास नगरेको, हामी आत्तिनु भनेको वास्तवमा विश्वास नगरेको, हामी चाहिँ टेन्सनमा जिउनु भनेको वास्तवमा हामीले विश्वास परमेश्वरमाथि नगरे हो मेरो प्रियहरू। यदि तपाईँ चाहनुहुन्छ हामीले चिन्ता नगरेको, तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा काम भएको, तपाईँ चिन्ता लिन भएन। जस्तै उदाहरणलाई तपाईँलाई अचानक 5 लाख 6 लाख तपाईँलाई जरुरत भयो, मानिलिनुहोस् 7-8 लाख तपाईँलाई चाहियो है। तपाईँले फोन घुमाउनु भयो, प्रार्थना गर्नुभयो, प्रभु मिलोस् भनेर यता फोन हान्नुभएको छ, उता फोन हान्नुभएको छ, कहीँ पनि तपाईँले पाउनु भएन पैसा मानिलिनुहोस्। अब के भयो? तपाईँ निराश हुनुभयो। यत्रो यत्रो मैले प्रार्थना गरेँ, यत्रो यत्रो मैले गरेँ, प्रभु फोन गरेँ, कसैले पनि मानेनन्। फेरि पास्टर बासँग प्रार्थना गराउनु पऱ्यो। फोन गर्नुभयो, पास्टर बा हेर्नु न, अब मेरो जीवनमा यस्तो यस्तो भयो, अचानक मलाई 7-8 लाखको जरुरत भयो, मैले धेरै ठाउँ फोन हानिसकेँ, कहीँ पनि पाइनँ, प्लिज मेरो लागि प्रार्थना गरिदिनु नि तपाईँले भनेर तपाईँले भन्नुभयो। अनि प्रभुको आत्माले मलाई भन्नुभयो, ठिक छ 7-8 लाख तैँले दियो भन्नुभयो। मैले भन्छु प्रभुको आत्माले मलाई भन्दै हुनुहुन्छ 7-8 लाख तैँले दियो भन्नुभएको छ, अब म तपाईँलाई 7-8 लाख दिन्छु, तपाईँले फिर्ता गर्न पनि पर्दैन, प्रभुले मलाई भन्नुभएको छ है, म दिन्छु तपाईँलाई 7-8 लाख, कहिले चाहिएको भनेर मैले भने भने तपाईँ त आमामामा त्यस्तो त्यो 7-8 लाख चाहियो भनेर टेन्सन मानेर है, चिन्ता गरेर फिक्री गरेर डिप्रेसन जस्तै भएर तपाईँ पुरै तपाईँको जीवन तपाईँले डाउन बनाएर राख्नुभएको थियो। तर त्यो बेला मैले चाहिँ तपाईँलाई ढुक्क हुनु म तपाईँलाई दिन्छु भनेर भने तपाईँ कति टेन्सन फ्री हुनुहुन्छ होला हेर्नुहोस्। तपाईँ त खुसी भएर रमाएर कराएर नाचेर ओ मेरो येशू जीवित हुनुहुन्छ, साँच्चै नै जीवित हुनुहुन्छ, म ऋण खोज्दै थिएँ तर परमेश्वरले मलाई बिना ऋण फ्रीमै यत्रो पैसा, ओ प्रभु हालेलुया हालेलुया भनेर तपाईँ रमाएर त्यो रियाक्सनै टोटल्ली तपाईँको चेन्ज हुन्छ। हो कि नहुनुहोस् न, चिन्ता फिक्री तपाईँको मुखमा कति पनि देखिन्न। Thank you, thank you pastor बा, धेरै धेरै धन्यवाद पास्टर बा, धेरै धन्यवाद है परमेश्वर, धन्यवाद, धेरै धन्यवाद परमेश्वर तपाईँ गर्नुहुन्छ। किन भन्दा तपाईँको चिन्ता हरायो नि त। अब यहाँ तपाईँलाई म दिन्छु भनेर मैले तपाईँलाई वर्ड दिएँ, तपाईँले चाहिँ त्यही वर्डमा विश्वास गरेर रमाएर खुसी भएर ल्याउनुहोस्। तर परमेश्वरले हामीलाई अलरेडी 2000 वर्ष अगाडि मैले तेरोलाई गरिदिइसकेँ भनेर दिएको वर्ड उहाँले हामीलाई दिनुभएको छ। तर हामी त्यो कुरामा विश्वास गर्न सक्दैनौँ, हामी निराश हुन्छौँ। प्रभु कहिले हुने हो, जबकि प्रभुले भन्नुभएको छ मैले तँलाई दिएको छु है। अनि यो चिन्ता हामी गर्छौँ, प्रभु कहिले हुने, त्यो कारणले नै हाम्रो जीवनमा आशिष दौडेर आउँदैन। परमेश्वरले भन्नुभयो चिन्ता फिक्री गरेर के गर्छौ, हाँ? भोलिको निम्ति किन चिन्ता गर्छौ? आजको दिनलाई छ ठिक छ, आजको दिन काम गरेर खाऊ, भोलिको दिनलाई किन चिन्ता लिन्छौ? भोलिको दिनलाई भोलिलाई भोलि गर्न तिमी आज किन चिन्ता लिन्छौ भोलिको लागि? हाँ? पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, सब आशिष तिम्रो निम्ति थपिनेछ। संसारका मान्छेहरूले पनि त्यस्तै गर्छन्, चिन्ता फिक्री गर्छन्, हाँ? तिमी पनि त्यस्तै भने के अर्थ भयो, तिमीमा उमा के फरक? त्यो कारणले संसारको मान्छे जस्तो नभऊ, तिमी चाहिँ ममाथि भरोसा गरेर बस, ढुक्क बस, ढुक्क। अब हेर्नु तपाईँ ढुक्क हुनुहुन्छ, पास्टरबाले मलाई दिनुहुन्छ म भेटेर दिन्छु भनेर, अनि ठ्याक्क मैले तपाईँलाई भेटेर ल है भनेर पैसा तपाईँ ढुक्क पास्टरबाले गर्नुहुन्छ भनेर, आमेन। त्यस्तै जस्तो परमेश्वरले गर्नुहुन्छ मेरो लागि भनेर तपाईँ ढुक्क भएर बस्न सक्नु पऱ्यो क्या। जब तपाईँ त्यो ढुक्क भएर बस्नुहुन्छ, ए प्रभु हालेलुया हालेलुया धन्यवाद धन्यवाद रमाएर एउटा तपाईँ त्यो खुसी साथ जब परमेश्वरको अगाडि गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बनाउनुहुन्छ। तपाईँ रमाएर रिसिभ जब गर्नुहुन्छ नि, स्वर्ग तपाईँको लागि खुल्न थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल परिवर्तन हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। जिरोबाट तपाईँ हाई लेभलमा जानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया हालेलुया हालेलुया, आमेन। त्यो कारणले तपाईँले के गर्नु पर्यो भन्दा अब चिन्ता लिन भएन, त्यो आशिष तपाईँको पछाडि दौडेर आउँछ के बल्ल है। बाइबलले हामीलाई क्लियरली भन्छ, चिन्ता लिएर केही हुनेवाला छैन। तपाईँ आकाशमा उड्ने चराहरूलाई हेर्नुहोस् न, कहिले बिउ छर्छन् तिनीहरूले, कहिले कटनी गर्छन्, कहिले दाइँ गर्छन्, कहिले के गर्छन्, मतलबै छैन उनीहरूलाई। तर पनि स्वर्गीय पिताले उनीहरूलाई खुवाउनुहुन्छ भने तपाईँ त झन् बहुमूल्य हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ तपाईँ चाहिँ, मूल्यवान हुनुहुन्छ तपाईँ, मूल्यवान, कति बहुमूल्य तपाईँ, बुझ्नुभयो? त्यो कारणले सिरियस हुनुहोस्, दायाँ बायाँ नसोच्नुहोस्। अब येशू जीवित हुनुहुन्छ, बास येशूको वचनलाई सम्हाल्ने, येशूको पछि हिँड्ने, त्यो गर्नुहोस्। येशूमाथि भरोसा राखेर ढुक्क भएर बस्नुहोस्। प्रभु तपाईँले गर्नुहुन्छ, वाह धन्यवाद प्रभु, धन्यवाद, तपाईँ मेरो जीवनमा भएपछि मलाई केही कुराको टेन्सन, मलाई जे पनि खाँचो छ मेरो स्वर्गीय पिताले मेरो खाँचो पुरा गर्नुहुन्छ भनेर ढुक्क भएर परमेश्वरमाथि भरोसा गरेर बस्न थाल्नुभयो भने तपाईँको लागि स्वर्ग खोलिनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लागि स्वर्गीय आशिषहरू भागेर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल परिवर्तन भएर तपाईँ अर्कै लेभलमा छिटै पुग्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया हालेलुया। त्यो कारणले परमेश्वरको वचनलाई सम्हाल्नुहोस् मेरो प्रियहरू। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने मङ्गलबार सङ्गति सुरु भइसकेको छ। लगभग तपाईँ 10:45 भित्र चर्चमा आउनुपर्छ मङ्गलबारको दिन, अनि शनिबार 10 बजे है। धेरैजना कन्फ्युज नहुनु होला, मङ्गलबार चाहिँ 10:45बाट भने शनिबार 10 बजेबाट है। ल, यो कुरामा तपाईँ क्लियर हुनु होला। हाम्रो हर सङ्गति सुरु भइरहेको हुन्छ। अनि तपाईँ चाहनुहुन्छ प्रभुको राज्यको लागि सहायता गर्नमा तपाईँ मुठी फुकाउन सक्नुहुन्छ, किनभने हाम्रो अब पोखरामा हाम्रो चर्च छ है। हामी अहिले रेन्टमा छौँ, भाडामा चलाइरहेछौँ। त्यो कारणले तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। प्रभुको चर्च भवन जमिन लिनको लागि पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ। अनि चर्च उसहरूमा पनि तपाईँ हामीलाई मुठी फुकाएर सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर है, चर्च भवनको लागि। किनभने तपाईँलाई थाहा छँदैछ पोखरामा अनि जमिनहरू यहाँ लिइसकेको छैन। नर्मल्ली तपाईँको 4-5 आना, 5 आना लिनु पऱ्यो भने पनि हामीलाई 1-1.5 करोड नर्मल्ली चाहिएको हुन्छ यहाँ है। यो त्यति महँगो ठाउँ छ, त्यो कारणले त्यसो हामी भित्रभित्र लियो भने त अलिक सस्तै पर्ला है, तर मैले चाहिँ मेनको कुरा गर्दैछु। अनि त्यो कारणले तपाईँले चाहिँ मुठी फुकाउन सक्नुहुन्छ है। हामी सबैले मुठी फुकायौँ भने ठुलो कुरै होइन है। त्यो कारणले हामी सबैजनाले मुठी फुकाउँ। अब हामी धेरै होइन, तर हामी लगभग तपाईँको अब मानिलिनु 4 करोडको जमिन हामीले लिन लायौँ भने पनि हामी लगभग 1600 जना मिलेर 25-25 हजार सहायता गऱ्यौँ भने पनि एउटा कुरो है, अथवा 3200 जना 12,500 अथवा 6400 जना मिलेर 6000 हामीले गऱ्यौँ भने पनि हामी लिन सक्छौँ। अथवा 12,800ले 3-3 हजार सहायता गरे पनि प्रभुको राज्यको लागि हुनसक्छ है। यो 12,800 भनेको ठुलो कुरा होइन, तर 12,000 छोडिदिनु या त 12 जनाले पनि सहायता गर्न मुस्किल छ भने गाह्रो हुन्छ। त्यही कारण तपाईँ हरेक महिना प्रभुको राज्यको लागि स्पेसल्ली ल मेरो तर्फबाट है भनेर तपाईँ मुठी फुकाउन सक्नुहुन्छ, अनि ताकि प्रभुको राज्य अगाडि बढ्न सकोस्। अनि साँच्चै नै हाम्रो जुन चङ्गाई सभाहरू भइरहेको हुन्छ त्यसमा पनि तपाईँ सामेल हुन सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि तपाईँ चर्चमा आउन सक्नुहुन्छ, हामी प्रार्थना गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। सबजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जतिजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now हर बिमारी नाश भइजानलाई येशूको नाममा नाश भइजा। राखान्दा लाब्रा दा लाब्रा, जाऊ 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 हर बिमारीहरू येशूको नाममा। प्रभु तपाईँ निको पार्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको कोर्राको चोटले हरेकजना निको भएको प्रभु तपाईँको वचनले भन्छ। म प्रार्थना गर्छु हर बिमारी निस्किजा, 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 फक हर बिमारी येशूको नाममा। डिप्रेसनका बिमारीहरू जाओ, ओ एङ्जाइटीका बिमारी जाओ येशूको नाममा। काम्ने ढल्ने छार्ने बिमारी, मिर्गे बिमारी जाओ येशूको नाममा। ओ टन्सिलको बिमारी जाओ, घाँटी दुख्ने बिमारी जाओ, अल्सरको बिमारी जाओ येशूको नाममा, ग्यास्ट्रिकको बिमारी जाओ येशूको नाममा। ओ जाओ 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 जाओ, हर सुगर जाओ, प्रेसर जाओ येशूको नाममा, थाइरोइड कोलेस्ट्रोल जाओ येशूको नाममा, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भग येशूको नाममा। ओ जाओ जाओ जाओ, छातीको बिमारी जाओ, लाब्रा खान्दा नब्रा गल्ला कसेया लाब्रा हन्दा नम्बर गोलो ज्रोदो, किडनीको बिमारी जाओ, ओ थाइरोइडको बिमारी जाओ येशूको नाममा, निमोनिया जाओ येशूको नाममा, ओ डेङ्गु मलेरिया जाओ येशूको नाममा, टाइफोइडको बिमारी जाओ येशूको नाममा, काम्ने डल्ले छारे बिमारी मिर्गी बिमारी भाग येशूको नाममा, पागलपनको आत्मा निस्कै येशू मसीहको नाममा, ओ ज्वरो रुवा खोकी जाओ येशूको नाममा, येशूको नाममा, ओ माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, कपाल जाने समस्या जाओ येशूको नाममा, जाओ जाओ जाओ, दाँत दुख्ने बिमारी जाओ, राखा लाब्रा गाजा रादाना मान्दा लाब्रा खास्ते छाती दुख्ने बिमारी जाओ, ओ जाओ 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 जाओ, मुटुको बिमारी भाग येशूको नाममा, किडनीको बिमारी भाग येशूको नाममा, पत्थरी जाओ, पाइल्स बिमारी जाओ येशूको नाममा। ओ म प्रार्थना गर्छु एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, लेब्रा गान्दाना फोक्सोको इन्फेक्सन जाओ, ओ फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा, लाब्रा खान्दा नागराजा राडा लाब्रा गुप्ताङ्गमा बिमारी छ भाग यीशुको नाममा, ओ बाँझपन खतम भइजा, ओ बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भ खुलोस् मेरो परमेश्वर, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस्, देश विदेश जाने बाटो हरेकको खुलोस्। म प्रार्थना गर्छु भिजा लागोस्, America, Australia, Canada, UK, England जहाँ जहाँको लागि, Europe country, gulf country, Korea, जापानको लागि एप्लाई गरेका छन्, खुली जा ढोकाहरू, PR, green card, citizenship certificate, documents, लाइसेन्सहरू बनेको छैन, बनोस् प्रभु येशूको नाउँमा, बनोस् यीशुको नाउँमा। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि किन खोज्दैछन् आशिषित गर्छु येशू मसीहको नाममा। लेब्रा गान्दा लाब्रा, जब छैन जब मिलोस्, प्रमोसन भएको छैन प्रमोसन होस्, स्यालेरीहरू बढोस् यीशुको नाउँमा। व्यापार व्यवसाय बिजनेस चलेको छैन चल, राखान्डा रावा स्वर्ग दूतहरू पठाउँछु प्रभु राइट now, बन्द द्वारहरू खोल्नुहोस् मेरो परमेश्वर। ओ गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाउँमा। आर्थिक समस्या छ जाओ येशूको नाउँमा। ऋणका आत्माहरू छन् खतम भएर ऋणहरू तिर्न सक्ने बनाउनुहोस् मेरो पिता। ओ त्यो ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने दुष्ट आत्माहरू खुवाउने निस्की चाल फक यीशुको नाममा। झुटो केसहरू खतम भइजा यीशुको नाममा, यीशुको नाममा। लेब्रा गान्दा लाब्रा खास्ता नाब्रा, गोडा दुख्ने समस्या जाओ, हातगोडा दुख्ने समस्या जाओ, पेट दुख्ने समस्या जाओ, ढाड दुख्ने समस्या जाओ, जाओ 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 जाओ। क्यान्सर बिमारी भाग यीशुको नाममा, एचआइभी बिमारी भाग यीशुको नाममा, ओ किडनीको बिमारी भाग यीशुको नाममा, एड्स बिमारी भाग यीशुको नाममा, फक फायरले जाओ। रा गान्दा लाब्रा गाजा राधा नामा हान्डे ले ब्रिया लाबा। ओ प्यालेस बिमारी भागेशको नाममा भाँचेकटी जोडियोस्, ब्लक नसा खुलिजा। ए रे बिया ला हा जे रे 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 गे रे गे रे गे रे गे रे गे रे। फ्री ला हन्डा नमा स्यान्दो। म प्रार्थना गर्छु प्रभु, राइट now परिवारमा अशान्ति भएको सब खतम भएर शान्ति मिलेको छ। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा तपाईँले दिनुभएको छ, अशान्ति खतम बनाउनु भएको छ, शान्ति लेब्रा खन्दा नब्रा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा दिने, शान्ति दिने, अनुग्रह गर्ने, स्वर्गीय बुद्धिले भरेर आशिषितले ओ गर्नुभयो प्रभु। विशेष निगामुनि राख्नुभयो, ढाल पर्खाल भएर सुरक्षा दिनुभयो प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, चालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर दिनुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। जे पनि विषय छ नहिचकिचाइकन भन्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि यही नम्बरमा हाम्रो ई सेवा छ, तपाईँ डाइरेक्ट ई सेवामा प्रभुको राज्यको लागि भने सहायता गर्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो दशांश भेटी बिउ जे पनि छ प्रभुको राज्यलाई सहायता गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ हाम्रो सम्पर्क गरेर वाट्सएपमा पठाउन सक्नुहुन्छ। अनि पोखराबाट हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउन पनि सक्नुहुन्छ। जय मसीह।